1, 2, 3।
आफ्नै ब्याङ्कको पर्फ्युम पनि लगाउँछ रहेछ।
गाड फट्यो। कडा दाइ कडा। के भयो दाइ, थकित हो? दाइ
एकदम
आज लेग हानिदिएको झन् छिटो ठगाउँछ के। हेलो एन्ड नमस्ते, it's your boy Moin vlog र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि धेरै ग्याप भयो, धेरै धेरै नै ग्याप भयो कि, लगभग 2 हप्तै जस्तो ग्याप भयो। र आज फेरि पनि ब्याक टु भ्लगिङमा होइन। त्यही हो, अब अहिले चाहिँ म जिमतिर जान लागेको। बिहानको 8 बजेछ, 8 बजेछ, उठेर फ्रेस भएर अब जिमतिर जान लागेको। त्यो पुरानो भएछ मम्मी,
अँ, यो पुरानो भयो, यो पनि निकालिदिनुपर्छ क्या। विश्वकर्मा कहिले 1 गते नि? असोज साउन भदौ असोज, अझै 2 महिना छ।
आउने राखिदिउँ, त्यो त केही होइन।
सुमो के त सुमो।
बाइक चाहिँ यहाँ छ। अनि यो चाहिँ हाम्रो गणेश दोस्तको बाइक हो, NS 200। अब राखेको पनि धेरै दिन भइसक्यो, छोडिदिउँ भनेको, न चलाएको छु न के गरेको छु, यति जे होस् स्टार्ट चाहिँ गरिरहेको छु साथीको बाइक। अब साथी चाहिँ देहरादुनतिर छ, अनि त्यही भएर साथीले यसो चलाइदियो बेलामा स्टार्ट गरिराखिदियो भनेर छोडिदिएको साथीले। यहीँ छ बाइक चाहिँ होइन। अब बाइक चाहिँ सेलमा छ केटाहरू होइन, तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। अब बाइक चाहिँ मिलाएर पाउनुहुन्छ, छ्याक्क हो, NS हो। अनि यहाँ छ मेरो, यो चाहिँ मैले लगभग ओट्स हो यो होइन। यो चाहिँ मैले लगभग 2-3 चम्चा ओट्स अनि अरू चाहिँ ड्राई फ्रुटलाई क्रस गरेको ड्राई फ्रुट हो, त्यसलाई दुधमा भिजाएर राखेको छु होइन। यो चाहिँ मेरो अहिले जिमबाट आएपछिको मिल हो। अनि यो केरा छ, एउटा चाहिँ खान्छु होइन, केरा र अलिकति स्याउ खाएर जानु पऱ्यो। अनि एउटा चाहिँ यहाँ हालेर राखिदिनु पऱ्यो। Back to gym. अनि अहिले चाहिँ जिम चाहिँ अलि खाली खाली नै छ। यहाँ दुईजना दाइहरू हुनुहुन्छ। बाबु दाइ ठिक छ दाइ, भ्लग दाइ आज भ्लगमा स्वागत छ दाइलाई, बाबु दाइलाई नि स्वागत छ।
के छ? ल ल ल, हामी भ्लगमा आऊँ न।
ल आज चाहिँ ब्याक डे होइन, अब आज चाहिँ ब्याक ट्रेन गर्ने हो। ब्याक चाहिँ मिठो ट्रेन हान्नुपर्छ आज, खाली छ। ल अब स्टार्टिङ चाहिँ यहीँ ल्याट्स पुल डाउनबाट गर्नुपर्छ। अब यहाँ ट्याक्क स्ट्यान्ड सिस्ट्यान्ड राख्छु होइन, सुरु हो जाओ चल भाइ। पहिला चाहिँ टन्नै हुन्थ्यो, आजकल चाहिँ मान्छेहरू नै हुन्न कि, केटाहरूले पनि सबले छोडिदिइसक्यो। हाम्रो केटाहरूमा चाहिँ म मात्रै हो, म एक्लै छु अहिले चाहिँ जिम हान्ने। केटाहरूले धेरैले छोडिदिइसकेको छन् अहिले। अब यो चाहिँ वाइड ग्रिपमा ल्याट्स पुल डाउन भयो। अब अल्टरनेटिभ ग्रिपमा यसको नि ल्याट्सको लागि नै हो।
सपोर्ट गरेर उसले अमेरिका देश कसैको होइन रे के, उसले भनेको पोलिटिक्समा कोही कुनै देशमा कुनै कोही साथी पनि होइन, कोही दुश्मन पनि होइन रे।
त्यो एक सेट हान्छु, ठिक छ।
8 घन्टाको भित्रमा खाने, दुईटा मिल लिने।
8 घन्टाको भित्र दुईटा मिल लिने। मैले गरेको किटो डाइट पनि गरेको, इन्टरभल मैले फास्टिङ पनि गरेको।
गर्नुभएको?
लकडाउनमा किटो डाइट गाह्रो हुन्छ।
सुरुमा त गाह्रो हुन्छ है दाइ, किनभने कहिले यत्रो।
ल दाइको ट्राइसेप आज कडा आउँदैछ। Fucking 20 20 40 kg।
के भयो, ब्लुटुथ कनेक्ट छ?
छैन दाइ।
एउटा सेट हानिदिन्छु मैले 7.5 हालेर।
ल दाइको आज ट्राइसेप एन्ड बाइसेप, ट्राइसेपको लागि हुँदैछ यहाँ। दाइ ल मेरो ब्लगमा स्वागत छ हजुरलाई।
हेलो।
ल कडा हुँदैछ दाइको यहाँ। रोक्ने है। Shit. Come on, dai. 1, 2, 3, 4, 5, 6, come on, dai. 7, 8, 2 more, dai. 9, last one, dai. अरे huge छ weight. Size 7.5, 10, 10. कडा पोजिङ गरिदिनु न दाइ, पोजिङ गरिदिनु न। कडा दाइको। आज दाइको अलि यसो ब्यागी। ल लास्ट छ एक सेट होइन। गाह्रो गाँड पटिसक्यो। फकिङ 50 kg guys. पसिना। 60 kg.
안녕, 나 지연이야. 로봇이냐는 말을 자주 듣는데 멘탈이 강한 편이라 그런가 봐.
Second set 60 kg.
अब चाहिँ वेट बढ्दैछ। यो चाहिँ 80 केजीको हो होइन। बिस्तारै बिस्तारै वेट बढ्दैछ, हेभीतिर जाँदैछु होइन। अहिलेसम्म चाहिँ वार्मअप हुँदै थियो। अब चाहिँ 2 या 3 लिफ्ट, धेरै भने 3-4 लिफ्टसम्म होइन। त्यसपछि वेट बढाउँदै रेप्स घटाउँदै होइन, त्यही हो। 95 केजी। यो चाहिँ 5, 7.5, 10 केजी, 10 केजी, 20 केजी। अनि यो बार चाहिँ छ 20 केजी होइन। अब आफै काउन्ट गर्नु कति केजी छ होला। अझ अलिकति लिमिट पुस हानौँ भनेको सकिन्छ कि सकिन्न हेरौँ। होप धेरै हेभी वेटमा जान्न के। अहिलेसम्मको हानेको भनेको त्यही हो, यति यति नै हो, सक्दिनँ, गाँड फटिसक्यो।
यो लेफ्ट हो, यो राइट।
डेन्जर फिल हुँदो रहेछ।
हानेर हिँड्नु
ओहो, इजी उचालिन्छ त। अझै वेट हान्न सकिन्छ।
अझै वेट हान्ने सक्छ।
यो चाहिँ डेन्जर युजफुल सामान रहेछ। यो चाहिँ म एउटा किन्छु। जे होस् डेन्जर इजी लिफ्ट हुँदो रहेछ यार। म अझै 5 5को प्लेट एड गर्छु होइन, सकिन्छ कि सकिन्न। 105, 115 वेट मात्रै, 115 भनेपछि 135, प्योर फुल वेट 135।
All these thoughts keep me up at night, yeah. What am I doing? Did I do it right? Yeah. All these thoughts keep me up at night, yeah. I can't think straight, need a light, yo. All these thoughts keep me up at night, yeah. What am I doing? Did I do it right? Yeah. All these thoughts keep me up at night, yeah. I can't think straight, need a light. I don't really think I understand this world now. Got my head spinning round in a circle. Everybody lacks what they need internal, so they compensate with everything external. Not trying to throw shade, no way. I'm just trying to find the meaning of life, hey.
Come on, come on, come on.
It's happiness if you try to live the right way.
शाबाश। perfect.
Forget about what others have and live your life, hey. Be aware of who you are, what you're good at.
अहिलेसम्मको हाइएस्ट वेट हो मेरो यो दाइ।
कति कति वेट हो?
हजुर, खै कति
40। यो 5 होइन, 5 हो कि 7?
अहिलेसम्मको पिआर वेट हो दाइ मेरो।
यो मैले पनि एक जति खाएको
योभन्दा बढी वेटै हानेन मैले, ट्राई नै गरेँ के अरे 125।
गर्नै पर्छ, अलिअलि स्ट्रेन्थ बढ्छ त्यसले।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख, क्योंकि मैं बहुत दिनों से तेरा, अब मैं तेरा बहुत दिनों से खेल बंद करने के चक्कर में था। हेलो, अब देख।
मजा भयो। हजुर त इजी हान्नुहुन्छ। ठट, मेरो गाँड फटिरह, दाइको इजी गइरह। ठट।
110, 110, 120,
Always
बेटा, तुमसे ना हो पाएगा।
do it on my own, so I gotta get through it.
हजुरको
And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it.
मेरो Maximum weight त हजुरको उस हुँदो रहेछ।
Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up.
यो गर्दै होइन।
Thank you for दाइ होइन, दाइले मलाई अघि यो युज गर्न दिनुभयो। यो स्ट्र्याप, ह्यान्ड स्ट्र्याप चाहिँ अब लिमिट पुस हान्न छ भने होइन दामी हुँदो रहेछ, कडा रहेछ यो। यो चाहिँ म नि एउटा किन्छु भनेर सोचिरहेको छु। लिमिट वेट बढाउनको लागि चाहिँ लिमिट पुस हान्नलाई हरिक हुँदो रहेछ। त्यही हो गाइस, thank you for दाइ होइन। दाइ गएर आज ट्राइसेप छ कडा वेट्स। ल गाइस, अब त धेरै होइन, दुई तिनवटा एक्सर्साइज छ। दाइको चाहिँ यहाँ कडा हुँदैछ ट्राइसेपको आज। ओहो मिठो हुँदैछ दाइको, दामी भयो दाइ। मिठो। यहाँ चाहिँ साथी भर्खर होइन
चल्दैछ क्या हो?
भ्लग चल्दैछ।
हेलो हेलो एभ्रिवान,
ल भ्लगमा स्वागत छ दोस्त।
ट्रेनिङ चल्दैछ यहाँनिर देख्न सक्नुहुन्छ। दाइको आज ट्राइसेप खतरा हान्ने, कोही यता जिम यस्तो हुँदैन, यस्तो हुँदैन, ट्रेनिङ गर्नुपर्छ कडा।
आज यहाँ कडा हुँदैछ, सबको सास निस्किरह गफ यहाँ दुईजना दाइहरूको। दाइ सरोज दाइलाई कतिको मिस गर्नुभयो?
एकदम।
ल सरोज दाइलाई धेरै धेरै सम्झेछ होइन हामीले। दाइको फेरि यहाँ ब्याकको यो कडा दाइ कडा। यो कति छ? 20 20 40 होइन, अनि फेरि 20 60 KG. Fucking 60, not a joke है गाइस।
ल अब अन्तिम अन्तिम वर्कआउट भ्याइन लाग्यो होइन। अब यहाँ ओहो ल भ्लगमा स्वागत छ होइन। आज के हान्दै हो त नि? सोल्डर है, कडा। ल एकछिन फ्यानको हावा खाइदिउँ, आनन्द। साथी पनि त्यहाँ हुँदैछ। त्यहाँ दाइको लेग प्रेस। दाइ आयो हान्ने दाइ, बाइसेपतिर फेरि दाइ। ल दाइ हो, यो चाहिँ मलाई नि दामी लाग्छ कि, यसले लास्टै गाँड फटाउँछ यो चाहिँले। लास्टै परे जस्तो लाग्छ कि दाइ। ल लकी भाइले यो भिडियो हेर्दैछ भने होइन, याद आयो होला पहिलाको लकी भाइलाई, पहिला पहिला डेन्जर हनाउँथ्यो। यो चाहिँ हान्नै पर्ने हुन्छ बाइसेपको दिन, खतरा पर्छ। राइट, ट्राइसेप पनि हो दाइको। ल ठिक छ। के भयो दाइ, थकित हो? दाइ
एकदम
आज लेग हानिदिएको झन् छिटो ठगाउँछ के। खै
अघि नै।
आज ब्याक डेको दिन मजा भइरहेको। यो दाइको स्ट्यापले चाहिँ धेरै हेल्प गरिरहेको मलाई। जे लिमिट पुस हान्न चाहिँ धेरै सहिलो भएको यसले गर्दा। ल गाइस, आजको लागि चाहिँ वर्कआउट यति नै थियो होइन, सकियो आजको लागि चाहिँ। होप अब भोलिको हो। ल आजको लागि यति नै थियो। अब भोलि हुन्छ ब्याक र ए सरी आज पो ब्याक, भोलि फेरि बाइसेप र ट्राइसेप ट्रेन्ड हान्नुपर्छ होइन। ठिक छ। अनि यो चाहिँ हाम्रो कार्डियो हल खाली छ। खै अब के हो, वालिङको मान्छेहरू फिजिकल फिटनेसप्रति उस नभएको हो कि अब टाइमिङ छुट्टै हो कि यो खाली खाली नै हुन्छ, जहिले खाली हुन्छ जिम। त्यही हो, सकियो आजको लागि वर्कआउट यति नै थियो होइन। अब हल्का यसो कुल डाउन हानेर घरतिर घर गएर मिठो डाइट हान्नुपर्छ। त्यही हो गाइज।